हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह छ। आजको दिन परमेश्वरले दिनुभएको लागि धन्यवाद। अनि आज हामी यसरी एकसाथ भेला हुन नसके तापनि हामी अनलाइन मार्फत यो सङ्गति गर्ने अवसर दिनुभएको छ। हामी आज एउटा चिर परिचित, एकदमै सबैलाई कण्ठ हुने अनि धेरै गाइने बाइबलको सबैलाई स्मरण हुने भजनको बारेमा हामी वचनको रूपमा हेर्न गइरहेका छौँ। भजन सङ्ग्रह 23, हामी सबैजनालाई थाहा छ यो भजन, हामीले पढिसकेका छौँ। यो भजन सङ्ग्रह 23 दाउदले लेख्नु भएको भजन। यो भजनको बारेमा आज हामी हेर्नेछौँ। अनि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अनि सबैले यो भजनलाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर चाहिँ चिन्ने गर्दछन्। यो भजनको नाम नै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, The Lord is my shepherd। हामीलाई थाहा छ मानिसहरूले जीवनलाई विभिन्न नामहरू दिइन्छ, ती विभिन्न नामहरूद्वारा व्यक्त गर्छन्। अनि अक्सर मानिसहरूले गर्ने चाहिँ जीवन एउटा यात्रा हो भनेर भन्छ, कसैले जीवन दौड पनि भन्छ। अनि वास्तवमा जीवन एउटा यात्रा हो, किनभने जीवनमा धेरै होइन, जसरी यात्रामा कहिले शीतलता आउँछ, कहिले गर्मी आउँछ, कहिले समस्याहरू आउँछ, कहिले बाधा विघ्नहरू आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, होइन। त्यसरी नै बाइबलले पनि जीवनलाई यात्राकै रूपमा, दौडको रूपमा पनि प्रस्तुत गरेको छ। र त्योभन्दा नि अझ राम्रो चाहिँ जीवनलाई तीर्थयात्राको रूपमा चाहिँ चित्रण गरेको छ। हामीलाई थाहा छ जीवन कहिले पनि स्थिर हुँदैन, कहिले उतार चढाव, कहिले ओकालो ओह्राली, कहिले समस्याहरू, कहिले डरलाग्दा परिस्थितिहरू, कहिले अँध्यारो, कहिले उज्यालो, यस्तो आउँछन् जीवनमा। अनि यो सबैको जीवनमा आउँछन्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे विद्वान होस्, चाहे नपढेका होस्, सबैको जीवनमा यस्ता परिस्थितिहरू आउँछन्। अनि अस्ति हामीले अस्तिको वचनमा योसेफको जीवनलाई हेऱ्यौँ। योसेफको जीवनमा पनि एकदमै डरलाग्दो परिस्थिति, अन्धकार आएको थियो, पछि उज्यालो आयो, राम्रो चाहिँ भएको थियो। अयुबको जीवनमा त्यस्तै, लाजरसको जीवनमा पनि त्यस्तै। तपाईँहरूले हेर्नुहुन्छ अब्राहम, इसहाक, याकुब र बाइबलका सबै पात्रहरूको जीवनमा चाहिँ कहिले पनि स्थिर भएन, कहिले पनि सधैँ परमेश्वरको आशिष मात्र उपभोग गरेन। त्यहाँ डरलाग्दो दिनहरू, खराब दिनहरू अनि एकदमै टिटोपनहरू आएको कुरा हामीले पाउँछौँ। अझ यसको सबैभन्दा राम्रो उदाहरण जब मिश्रबाट इजरायलीहरू मोसाको नेतृत्वमा निस्केर आए, जब उनीहरूले लाल समुद्र तरे पछि त्यहाँको उनीहरू मिश्रीहरूबाट लाल समुद्र तरेपछि मिश्रीहरूबाट छुटकारा पाए, दासत्वबाट छुटकारा पाए, तर उनीहरूको दुध र मह बहने यात्रा बल्ल सुरु भएको थियो। दुध र मह बहने देशमा पुग्दै गर्दा, अर्थात् यात्रा सुरु भएको दिनदेखि त्यहाँ कनान देशमा प्रवेश गर्नुको बिचमा चाहिँ धेरै उतार चढावहरू, ओकाली ओह्राली चाहिँ इजरायलीहरूको जीवनमा आएको थियो। सधैँ शान्तमा आनन्दमा बस्न पाएनन्, सधैँ खान पाएनन्, कतिपल्ट खान नपाउने अवस्था, कतिपल्ट एकदमै असहज परिस्थिति, युद्धहरू, हैन। कहिले परमेश्वरलाई उनीहरूले प्रशंसा चढाए, महिमा गरे, एकदमै विश्वास देखाए, तर कतिपल्ट परमेश्वरमा गनगन गरे, एकदमै आज्ञाकारी भए कतिपल्ट, र कतिपल्ट एकदमै उनीहरूले परमेश्वरको विद्रोह गरेर पाप गरेको कुरा। अनि यो सामान्य जीवनमा सबैकोमा आउँछ। हाँस्ने एउटा समय छ, रुने एउटा समय छ, छर्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ, ढुङ्गा बटुल्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, जन्मने एउटा समय छ, अनि मर्ने एउटा समय छ भने चाहिँ उपदेशकको लेखकले हामीलाई राम्रोसित भनेको कुरा पाउँछौँ। अनि उपदेशकको 7:14 नै हैन, यो त्यो रुने एउटा समय, हाँस्ने एउटा समय उपदेशक 3 अध्यायमा पाउनुहुन्छ तपाईँहरूले। अनि उपदेशकको पुस्तकमै 7 अध्यायमा हामीले पाउँछौँ कि असल दिन हुँदा रमाओ, खुसी हो, तर खराब दिन आउँदाखेरि यो विचार गर कि दुवैलाई परमेश्वरले बनाउनु भएको, त्यही भएर मानिसले आफ्नो भविष्यको बारेमा केही पनि जान्न सक्दैन अथवा केही पनि परिवर्तन गर्न सक्दैन भनेर। भनेपछि यो हरेकको जीवनमा आउँछ। हामी क्रिस्चियन हुँदैमा सधैँ असल दिन आउँछ भन्ने छैन है। हामी क्रिस्चियनहरूले पनि यो कोरोना भाइरसको महामारीलाई झेलिरहेका छौँ, यसको प्रकोपलाई सहिरहेका छौँ, अनि क्रिस्चियनहरू पनि धेरै मरिसकेका छन्। त्यही भएर यो सबै मानिसको निम्ति आदमको पापले गर्दा यो के भन्छ, यो प्रकृति, यो रोमी 8 अनुसार यो प्रकृति पनि प्रसव वेदनामा छ, मान्छेको विरुद्धमा लागेको छ प्रकृति। किनभने मान्छेको पापले गर्दाखेरि प्रकृतिलाई परमेश्वरले मान्छेको निम्ति उपहार स्वरूप दिनुभयो। मान्छेको पापले प्रकृतिलाई पनि असर गरेकोले प्रकृति पनि परमेश्वर मान्छेको विरुद्धमा लागेदेखि नै यो आएको हो र एक दिन प्रकृतिको पनि उद्धार हुनेछ। त्यही भएर त्यहाँ लेखिएको छ रोमी 8 अध्यायमा कि प्रकृतिले पनि हैन यो परमेश्वरको छोराछोरीहरूको उद्धार प्रतीक्षा गरिरहेको छ, किनभने त्यो उद्धारमा नै उसको पनि उद्धार हुन्छ, अर्थात् उसले पनि एक दिन छुटकारा पाउनेछ। र जे मान्छेलाई जुन हानि र विनाश गर्न प्रकृति लागि परेको छ त्यसबाट उसको उद्धार हुनेछ भनेर त्यहाँ राम्रोसित लेखिएको छ। हामी त्यतातिर नजाउँ, अब हामी भजन सङ्ग्रह 23 जाउँ। भजन सङ्ग्रह 23 यही सिद्धान्त हो कि असल दिनमा र खराब दिनमा परमेश्वरको सुरक्षा यसको मुख्य यसको सन्देश हो। असल दिनमा मात्र होइन, तर खराब दिनमा पनि उहाँ एक समान परमेश्वर हुन्छ, हिजो आज र सधैँ एक समान परमेश्वर। हामी यसलाई 3 भागमा विभाजन गर्न सक्छौँ। पहिलो भाग चाहिँ 1 देखि 3 सम्म, भजन सङ्ग्रह 23 को 1 देखि 3 मा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। कति असल दिनहरू, यहाँ कुनै पनि खराबी छैन, सबै असल, सबै समृद्धि, सबै आशिष, सम्पूर्ण सुरक्षाको यहाँ कुरा गरिरहेको छ। सबै उज्यालो नै उज्यालो, त्यहाँ अँध्यारो केही पनि भनिएको छैन। भजन सङ्ग्रह 23 को 1 देखि 3 चाहिँ संसारमा परमेश्वरले दिने सुरक्षाको बारेमा, परमेश्वरले दिने सहायताको बारेमा, परमेश्वरको असल र भलाइको उपभोग गर्ने बारेमा र उहाँमा रमाउने कुरामा चाहिँ यहाँ दाउदले भनेका छन्। तर त्यसपछि भजन सङ्ग्रह 4 मा 81 सबै कुरा परिवर्तन हुन्छ, हैन? सबै परिस्थितिहरू अब खनिन्छन् कि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। भनेपछि भजन सङ्ग्रह 23 को 1 देखि 3 सम्म ठिक थियो, 4 चौथोमा आएपछि त्यहाँ परिस्थिति एकदमै असहज हुन्छन्, एकदमै भयावह स्थितिहरू आउन थाल्छन्, हैन? जीवनमा त्यस्तै हुन्छ नि, सबै कुरा ठिक थियो, 81 त्यहाँ आउँछ। तर त्यहाँ पनि परमेश्वरको भलाइको कुरामा र परमेश्वरले असल नै गर्नुहुन्छ र परमेश्वरमा जुन सहायता पाउनुपर्ने हो भजन लेखकले त्यो पाएको कुरा चाहिँ पाउँछौँ। त्यही भएर भजन लेखक डराएको छैन। त्यसपछि 5 र 6 पदहरूमा परमेश्वरले अनन्तसम्म गर्ने दिने आशिष र अनन्तसम्म उहाँको घरमा डोर्याउने कुरा, उहाँको भलाइ र उहाँको विश्वसनीयता र तेलको कुरा, भोजको कुरा, यी सबैले जुन स्वर्गमा दिइने समृद्धिको बारेमा भनिएको छ। अब यसलाई हामी एक एक पददेखि केलाउनेछौँ। तपाईँलाई थाहा छ यो दाउदले लेख्नु भएको अनि दाउदको भजन भनेर लेखिएको छ। अनि दाउद आफै राजा थिए, हैन? अनि दाउद राजा हुनुभन्दा अगाडि भेडा गोठालो थिए, हैन? यिशैको भेडा चाहिँ दाउदले चराउने गर्थे। अनि राजालाई पनि इजरायलमा गोठालो भनेर सम्बोधन गर्दथ्यो। त्यही भएर दाउद राजा हुनुभन्दा अगाडि पनि राजा गोठालो थिए, राजा भइसकेपछि पनि गोठालो थिए, किनभने इजरायलको भेडाहरूको रखवाला र हेरचाह गर्नु पर्थ्यो, राजालाई त्यसरी चाहिँ सम्बोधन गर्थ्यो। अब यहाँ इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि दाउदले भेडा गोठालो हुँदाखेरि जसरी आफ्नो भेडाहरूको सुरक्षा, वास्ता, सहायता र प्रेम गर्थ्यो, जसरी उसले आफ्नो भेडाहरूलाई असल जमिनमा खर्कमा लगेर खुवाउने, शान्त पानीमा लगेर डोर्याउने, ती सबै कुरा सम्झिन्थ्यो दाउदले। त्यो मात्र होइन, जब त्यहाँ जङ्गली जनावरले भेडाहरूलाई आक्रमण गर्दाखेरि प्रतिकार गर्ने, त्यो जङ्गल जनावरसँग युद्ध गर्ने र भेडाहरूलाई बचाउने, जोगाउने काम गर्थ्यो। ती सबै कुरा अब दाउदले परमेश्वरलाई प्रयोग गर्दै हुनुहुन्छ। बुझ्दै हुन्छ नि, दाउदले आफ्नो जीवनमा गरेको त्यो सबै अनुभव, जुन भेडा गोठाला हुँदाको अनुभव थियो, त्यो अनुभवलाई अब भजन सङ्ग्रह 23मा उतार्दै हुनुहुन्छ। दाउदले आफूले गरेको भन्दा पनि बढी परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई देखाउनको निम्ति यहाँ चाहिँ दाउदले यहाँ लेख्दैछन् है। अनि हामीलाई थाहा छ एजिकियल 34मा र अन्य ठाउँहरूमा परमेश्वरलाई गोठालो भन्नुभएको छ, याहवे रोही होइन, हाम्रो मण्डलीको भित्तामा पनि लेखेको छ याहवे रोही, अर्थात् परमेश्वर गोठालो परमेश्वर हुन्छ। अनि एजिकियल 34 अध्यायमा हामीले पाउँछौँ कि परमेश्वरलाई गोठालोको रूपमा चित्रण गरेको। अनि परमेश्वर परमप्रभु आफैले भन्नुभयो, म गोठालो परमेश्वर हुँ, म तिमीहरूको हेरचाह गर्नेछु, मेरो भेडाहरूको हेरचाह गर्नेछु। इजरायली नेताहरूलाई, इजरायली होइन, इजरायलको धर्मगुरुहरूलाई, इजरायलको राजालाई जुन जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीबाट उनीहरू विमुख भएको कारणले गोठा भेडाहरू छरपस्त भएर भेडाहरूलाई होइन गाँजी लगेको जङ्गली जनावरहरूले, त्यो को विरुद्धमा परमेश्वरको न्याय परेको र परमेश्वर आफै गोठालो हुनुभएको, गोठालोहरूको यसरी भेडाहरूको हेरचाह गर्नुभएको, भेडाहरूलाई मलमपट्टि गर्नुभएको त्यो चिन्ह देख्छौँ। त्यहाँ परमेश्वरले आफूले गोठा भेडाहरूलाई होइन जुटाउनु हुने, अगुवाई गर्नुहुने, नेतृत्व गर्नुहुने, संरक्षण गर्नुहुने, ती कुरा हामीले एजिकियल 34 अध्यायमा राम्रोसित पाउँछौँ। अनि भेडाहरूले सबै कुरामा आशिष पाएको हामीले पाउँछौँ। अनि यो भजन सङ्ग्रह 1 देखि होइन यो 23 को 1 देखि 4 सम्म, सरी 3 सम्म चाहिँ हामीले यही कुरा पाउँछौँ कि समृद्धिको कुरा, आशिषको कुरा, कि यहाँ के लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अर्थात् उहाँ हाम्रो अगाडि जानुहुन्छ, नेतृत्व गर्ने गोठालो, त्यही भएर मलाई केही कुराको अभाव हुँदैन। यदि गोठालोलाई भेडाहरूले सही तरिकाले पछ्यायो भने यहाँ दाउदले भन्दैछन् मलाई केही अभाव हुँदैन। दाउदले आफ्नो निम्ति भन्दैछ यहाँ मलाई। त्यही भएर यो व्यक्तिगत भेडाहरूको निम्ति पनि हो अनि यो सामूहिक मण्डली अर्थात् भेडाहरूको समूह मण्डलीको पनि निम्ति पनि हो। अर्थात् परमेश्वरलाई पछ्याउँदाखेरि पाउने आशिषको बारेमा चाहिँ यहाँ कुरा गरिरहेको छ। परमेश्वरलाई पछ्याउँदाखेरि त्यसबाट फल्ने फलको बारेमा यहाँ कुरा गरिरहेको छ। परमेश्वरलाई पछ्याउँदाखेरि परमेश्वरले दिने सुरक्षाको बारेमा कुरा गरिरहेको छ है। यहाँ के भन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हरियो खर्क इमेजिन गर्नु अनि शान्त पानी है। हामी स्कटल्यान्डमा, स्कटल्यान्ड चाहिँ एकदमै धेरै भेडा पाल्ने देशहरूमध्ये पर्दछ। स्कटल्यान्ड, न्युजिल्यान्ड अनि होइन अस्ट्रेलिया पनि हो। अनि स्कटल्यान्ड चाहिँ एकदमै हरियो छ है, प्रशस्त मात्रामा खर्कहरू छन् त्यहाँ, जताततै हरियो हुन्छ। यो के भन्छ त्यो सिजनमा होइन, स्प्रिङमा एकदम हरियो। अनि हामी कतिपल्ट होइन घुम्न जान्थ्यौँ गाउँ गाउँमा स्कटल्यान्डको, अनि म प्रचार गर्न जाँदाखेरि त्यहाँ जता गए पनि तपाईँहरूले त्यो हरियाली देख्नुहुन्छ त्यो होइन। अनि त्यो हरियो खर्कमा भेडाहरू चाहिँ एकदमै चरिरहेको अनि एकदमै आराम गरिरहेको देख्नुहुन्छ। त्यहाँ घोडाहरू पनि हुन्छ अनि एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य चाहिँ देख्नुहुन्छ। तपाईँको आँखाको निम्ति एकदमै रमाइलो त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यदि युट्युबमा अनि के भन्छ फिल्महरूमा पनि त्यो कुरालाई देख्न सक्नुहुन्छ। अनि त्यहाँ भेडाहरू चाहिँ एकदमै सुतेर बस्छन्, आनन्दमा बस्छन्। अनि हामी जाँदाखेरि जहिले नि अक्सर भेडाहरू मस्तले बसिरहेको हुन्छ, हैन, किनभने त्यहाँ प्रशस्त घाँस थियो अनि उनीहरूले मजाले त्यो घाँस खान्थ्यो, हैन, प्रशस्त। यहाँ के भनेको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ अरे, हैन, खाने मात्र होइन लेट्ने, अर्थात् त्यो प्रशस्त खाइसकेपछि आराम गरेर बस्ने, हैन। यहाँ प्रशस्तताको जीवनको कुरा गरिरहेको छ। अनि उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ है। अनि त्यो स्कटल्यान्डमा एकदमै के भन्छ, हरियो खर्कको मुनितिर चाहिँ एकदमै कलकल कलकल बग्ने एकदमै कञ्चन निर्मल शुद्ध, हैन, स्प्रिङको पानी चाहिँ बगिरहेको हुन्छ, हैन। अनि त्यो फास्ट बग्दैन, एकदमै ढिलो बग्छ त्यो। अनि भेडाहरू त्यहाँ आएर चाहिँ त्यो पानी चाहिँ पिउँछन्। तपाईँलाई थाहा छ होला, भेडाहरूले त्यो एकदमै छिटो छिटो बगेको, स्पिड बगेको पानी खान सक्दैन। त्यही भएर यहाँ शान्त पानीको कुरा गरिरहेको, अर्थात् गोठालोलाई थाहा छ भेडाहरूलाई एकदमै त्यो के भन्छ छिटो बग्ने पानीमा, फास्ट बग्ने खोलामा लगेर खान सक्दैन। त्यही भएर शान्त पानीमा डोर्याउनुहुन्छ उहाँले, ताकि भेडाहरूले जति मन लाग्यो त्यति खान सकोस्, जति मन पर्यो त्यति पानी पिउन सकोस् भनेर, हैन। अनि स्कटल्यान्डमा यो पनि हुन्छ कि त्यहाँ त्यो भेडाको मालिकहरूले भेडालाई त्यत्तिकै आफ्नो खेतमा छोडिदिन्छन् कति महिनाको लागि। अनि जब त्यहाँ हिउँ पर्न थाल्छ बल्ल आउँछ अनि भेडाहरूलाई खोरमा अर्थात् उनीहरूको गोठमा राख्छन्, नत्र भए त्यत्तिकै, हैन, दिन रात खाने, पानी खानु पऱ्यो भने पानी खाने, हैन, घाँस खानु पर्ने खाने, आरामले बस्ने। अनि स्कटल्यान्डमा त्यति, हैन, बाघ भालु पनि हुँदैन, त्यहाँ जङ्गल जनावरको त्यति डर पनि हुँदैन। त्यही भएर आनन्दले बस्ने, एकदमै सुरक्षामा, एकदमै त्यो प्रशस्तताको जीवनमा चाहिँ त्यसरी चाहिँ बस्न पाउनुहुन्छ है। त्यो जब यो पढ्छु म त्यही कल्पना गर्छु, कति रमाइलो भेडाहरूको जीवन। किनभने भेडाहरूलाई न जागिर खाने टेन्सन छ, न यो कोरोना भाइरसको टेन्सन छ उनीहरूलाई, न के को टेन्सन छ उनीहरूलाई त, होइन। त्यो मृत्यु हुन्छ भनेर पनि थाहा छैन, होइन, मान्छेलाई मात्र थाहा हुन्छ नि हामी एक दिन मर्छ, भेडा बाख्रालाई थाहा हुँदैन नि, उनीहरूलाई त्यो मृत्युको डर पनि छैन, होइन, एकदमै आनन्द। उनीहरूलाई भोलि मार्छ भन्ने पनि थाहा छैन मासुको लागि, होइन, उनीहरूलाई केही पनि थाहा छैन, त्यो चेतना छैन भने एकदमै आनन्दमा चाहिँ उनीहरू पल्टिन सक्छन्। अनि परमेश्वरले पनि त्यसरी नै हामीलाई व्यवहार गर्नुहुन्छ, त्यसरी नै हामीसँग व्यवहार गर्नुहुन्छ। एकदमै प्रशस्तताको जीवनमा उहाँले हामीलाई डोर्याउनु हुने कुरा है। तर हामी स्कटल्यान्डको कन्टेक्स्टमा कुरा गरिरहेका छैनौँ, स्कटल्यान्डको सन्दर्भमा कुरा, इजरायलको सन्दर्भ, इजरायलमा हुन्छ भालु अनि के भन्छ सिंह हुन्छ जसले भेडाहरूलाई खान्छन्, होइन, भुवासाहरू हुन्छन् त्यहाँ डरलाग्दा, जसले चाहिँ भेडाहरूलाई गाँजी लैजान्छन् र भेडाहरूलाई तर्साउने काम गर्छन्, होइन। तर यहाँ जस्तो भए पनि यदि हामीले गोठालोलाई पछ्यायौँ भने हामीले शान्ति पाउने, एकदमै आशिष पाउने, सन्तुष्टि पाउने, जीवनमा सबै कुरा पाउने, एकदमै कुनै कुराको खाँचो र अभाव नहुने कुरालाई चाहिँ यहाँ राम्रोसित चित्रण गरिएको छ। किनभने परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, उहाँले आफ्नो भेडाहरूलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र भेडाहरूलाई के चाहिन्छ त्यो थाहा छ अनि त्यही समृद्धिमा उहाँले डोर्याउनुहुन्छ, तिनीहरूलाई चाहिने कुरा उहाँले दिनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हेर्नु, त्यो पानी खाएपछि उनीहरू एकदमै दिनदिनै नयाँ भएको जस्तो हेल्दी, एकदमै सुरक्षित मात्र होइन, स्वस्थ, होइन, एकदमै पानी पिउने, टाइममा खान पाउने, एकदमै स्वस्थ, अनि जीवन चाहिँ दिनदिनै हरेक दिन नयाँ जीवन पाएको जस्तो। उहाँले मेरो प्राणलाई पुनर्जीवित, अर्थात् त्यही पुनर्जन्म जीवित भएको जस्तो हुन्छ र उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अर्थात् परमेश्वरको वचनले हामीलाई धार्मिकतामा तालिम दिन्छ भन्छ नि, होइन। भेडाहरूलाई गोठालोले गर्ने सबै व्यवहार उहाँले गर्नुहुन्छ, होइन, तालिम दिने, उनीहरूलाई एक्सर्साइज दिने, होइन, एकै ठाउँमा राख्यो भने उनीहरू फेरि रोग लाग्छ नि, त्यही भएर दौडाउने, कतिपल्ट लामो लामो यात्रा गराउने, होइन, अर्थात् सिकाउने कुरा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर भेडाहरूलाई भन्ने, होइन, सानो भेडाहरूलाई ठुलो भेडाहरूले, होइन, अपमान दुर्व्यवहार गर्न नहुने कुरा सबै कुरामा परमेश्वरले चाहिँ धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, असलको मार्गमा डोर्याउनुहुन्छ। यो कुरालाई यहाँ 1 देखि 3 सम्म एकदम राम्रोसित चित्रण गरिएको छ। त्यही भएर त्यो आशिषको दिन, त्यो आशिषको समयबाट चाहिँ उहाँले चित्रण गर्दै हुनुहुन्छ। अब एकैचोटि अब 4 पदमा आउँछ डरलाग्दो अवस्था, एकदमै विषम परिस्थिति, एकदमै महामारी र सङ्कटको कुरा आउँछ। त्यही भएर मैले भनिहालेँ कि जिन्दगीमा कहिले पनि विश्वासीको जीवनमा पनि एकैचोटि सधैँ राम्रो मात्र हुँदैन, यहाँ नराम्रो अवस्था पनि एकदमै चित्रण गरेको छ। एकदमै भयानक, एकदमै आपत्तिजनक, एकदमै सङ्कटको समय चाहिँ यहाँ आउँदैछ। अनि त्यो परमेश्वरको सार्वभौमिक निर्णयमा त्यो हुँदछ, उहाँले त्यस्तो हुन दिनुहुन्छ, त्यसको पनि म कारण भन्नेछु है। समृद्धिको कुरा भएपछि अब 4 पदमा मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन् है। अब हिब्रूमा हेर्नुभयो भने, इङ्ग्लिसमा हेर्नुभयो भने मृत्युको अन्धकारमय घाँटी होइन कि मृत्युको छाया होइन, the valley the shadow of death, मृत्युको छाया भएर हिँड्नु परे तापनि, अर्थात् मृत्युको उपत्यका भएर हिँड्नु परे तापनि, छाया भन्ने शब्द चलाएको छ। यो शब्द एकदमै महत्त्वपूर्ण छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई भन्नेछु है। यहाँ भजन लेखकले के भन्दै हुनुहुन्छ भने सुखको दिन असल दिनमा मात्र परमेश्वर मेरो गोठालो हुनुहुन्न, सुखको दिन असल दिनमा मात्र परमेश्वरको म भेडा होइन, दुःखको दिनमा, खराब दिनहरूमा, डरलाग्दो परिस्थितिमा पनि उहाँ मेरो गोठालो हुनुहुन्छ र म उहाँको भेडा हुँ। त्यो कहिले पनि फेरबदल हुँदैन है। त्यही भएर हिब्रूको लेखक हुन्छ परमेश्वर चाहिँ हिजो आज र भोलि सदा समान हुन्छ, उहाँ परिवर्तन हुनुहुन्न हैन। सुखको दिनमा चाहिँ उहाँले बढी आशिष दिने, दुःखको दिनमा हामीलाई त्याग्ने त्यस्तो परमेश्वर हुनुहुन्न। उहाँले सदा सर्वदा हामीलाई त्यसरी नै व्यवहार गर्नुहुन्छ। र हामीले चाहिँ यहाँ दाउदले भन्दैछ अझ यो दुःखको दिनमा झन् उहाँलाई बढी हामीले समात्नुपर्ने, दरिलो दरी होइन, एकदमै जोरसित समात्नुपर्ने त्यस्तो कुरालाई चाहिँ यहाँ व्यक्त गरिएको छ। किनभने यस्तो मृत्युसम्म जाने परीक्षा, मृत्युसम्म जाने अवस्था पनि संसारमा आउन सक्छ। अनि त्यो आउँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ दाउदले गर्न सिकेका थिए र त्यो हामीलाई पनि सिकाउँदै हुनुहुन्छ है। उहाँ भाडाको भेडा हुनुहुन्न, त्यो कुरालाई एकदमै राम्रोसित विचार गर्नु। यूहन्ना 10 हामीले पाउँछौँ भाडाको भेडा चाहिँ भाग्छन् रे, तर येशू ख्रीष्ट के भन्नुभयो, म असल गोठालो हुँ। यहाँ परमेश्वर भाडाको होइन, कसैले यो भेडालाई मेरो के भन्छ, मेरो भेडा हो, तिमीलाई म पैसा दिन्छु, त्यही भएर के भन्छ तिमीले सहायता गर भनेर त्यसरी पठाउनु भएको होइन। उहाँको आफ्नै भेडा हो, उहाँको आफ्नै प्रजा, आफ्नै जाति हो र उहाँ तिनीहरूप्रति एकदमै जिम्मेवारी हुनुहुन्छ। उहाँले त्यो जिम्मेवारी वहन गर्न चाहनुहुन्छ। त्यही भएर यहाँ के भन्छ, यस्तो डरलाग्दो अवस्थामा पनि उहाँले सम्हाल्नुहुने, उहाँ नभाग्नुहुने परमेश्वर चाहिँ हुन्छ। अनि तपाईँलाई थाहा छ, जब डरलाग्दो परिस्थिति आउँछ झन् भेडा के भन्छ, झन् गोठालोले झन् सुरक्षा दिन्छ। अरू बेला त होइन, यहाँ के भन्छ बाघ भालु पनि छैन, त्यही भएर गोठालो पनि शान्त बस्छ। जब त्यस्तो अवस्था भएर लान्छ गोठालोले, कतिपल्ट इजरायलमा त्यस्तो खोज भएर त्यस्तो पहाडको बाटो भएर लान्छ जहाँ जङ्गली जनावर बस्छ, त्यो बेला झन् सजग हुन्छ गोठालो, आइहाल्छ कि अट्याक गरिहाल्छ कि भनेर चाहिँ झन् सजग हुन्छ, त्यो युद्ध गर्न तयार हुन्छ, त्यसलाई आक्रमण गर्न तयार हुन्छ, आफ्नो भेडाको सुरक्षाको लागि लड्न तयार हुन्छ है। त्यही भएर हाम्रो यो परिस्थितिमा झन् परमेश्वर एकदमै सजग हुनुहुन्छ हाम्रो सुरक्षा र बचाउको निम्ति। अनि भेडाहरू पनि त्यो बेलामा झन् बढी परमेश्वरलाई पछ्याउनु पर्ने, झन् बढी विश्वासमा दरिलो भएर बस्नुपर्ने, त्यो कुरालाई हामीले यहाँबाट एकदमै राम्रोसित हामीले थाहा पाउँछौँ है। अनि यो वचन एकदमै हाम्रो निम्ति सान्त्वनाको वचन हो, किनभने सुखद दिनहरूमा मात्र परमेश्वर हाम्रो परमेश्वर होइन, दुःखद दिन यस्तो डरलाग्दो अवस्थामा पनि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो निम्ति एकदमै सान्त्वनाको कुरा हो, हो कि होइन है। यहाँ के भनेको छ, मृत्युको अन्धकारमा घाँटी भएर हिँड्नु परे तापनि हो, यहाँ जानु परे ता भन्छ, त्यो भएर जानु परे तापनि, जसले हाम्रो दैनिक जीवनको कुरा गर्छ, यो तीर्थयात्राको कुरा गर्छ, त्यसमा उतार चढाव आउँदा एकदमै भयावह स्थिति आउँदाको समस्या, एकदमै विषम परिस्थिति आउँदा, हाम्रो जीव धनको सुरक्षामा खलबल हुँदाखेरि, त्यो के भन्छ जीव धनको रक्षा गर्न हामीलाई गाह्रो पर्दाखेरि, उदाहरणको लागि अहिले कोरोना भाइरसको महामारी अहिले एकदमै संसार त्रसित छ, सबैजना मृत्युको डरले गर्दाखेरि एकदम अत्तालिएका छन्, मर्छ कि भन्ने डरले, त्यस्तो हैन डरले खाएको छ। यस्तो बेलामा र योभन्दा नै डरलाग्दो परिस्थितिहरूमा यो भएर जाँदाखेरि याद गर्नु, यो चाहिँ मृत्युको छाया, अर्थात् मृत्युको छाया भनेको के हो? मृत्युको छायामा अर्थात् मृत्युको डरमा हिँड्नु पर्दाखेरि हैन, अहिले मान्छे मृत्युको डरमा हिँडिरहेको छ नि, त्यस्तो हिँड्नु परे तापनि मलाई थाहा छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस्, यहाँ दाउदको विश्वासलाई एकदमै तपाईँहरूले विचार गर्नुहोस्। दाउदको विश्वास कति थियो हैन, परमेश्वरमा यदि यस्तो परिस्थिति आउँदा नि म परमेश्वरमा विश्वास गर्छु, उहाँले मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ र मलाई थाहा छ यो बेलामा पनि उहाँ मसँगै हुनुहुन्छ भन्ने कुरा हैन। तपाईँलाई थाहा छ नि एउटा उदाहरण कि एउटा बच्चीले सपना देख्छ, सपनामा हैन राम्रो बाटो हुँदाखेरि येशू ख्रीष्ट सँगसँगै पाइलाहरू गन्छ, येशू ख्रीष्टको पाइला पनि आफ्नो पाइला नि, अनि जब कर एकदमै खतरनाक बाटो आउँछ, काँडाहरूको बाटो आउँछ, अनि येशू ख्रीष्टको पाइला हराउँछ, अनि उसले कम्प्लेन गर्छ हैन, तपाईँ कहाँ जानुभयो, दुःखमा सुखमा पो राम्रो दिनमा पो तपाईँ मसँग हुनुहुन्छ, जब दुःख दिन आयो तपाईँले त मलाई त्याग्नुभयो, छोड्नुभयो भनेर भन्छ नि। अनि त्यहाँ के भन्छ कि छोरी, मैले त्यो दुःख दिनमा मैले तिमीलाई बोकेको त्यो पाइला तिम्रो होइन, त्यो मेरो हो भनेर। बुझ्दै हुन्छ नि है। भनेपछि अहिले मान्छेले त्यसरी नै कम्प्लेन गरिदिएका छन्, परमेश्वर कहाँ हुनुहुन्छ यो दुःखमा, मेरो दुःखलाई सम्बोधन गर्न किन आउनु भएन उहाँ है। त्यस्तो गर्छन् कतिजना विश्वासबाट पछि हट्छ, ए परमेश्वरलाई पछ्याउँदा त झन् आशिष पाउँछ, उहाँले सबै कुरामा सहायता गर्नुहुन्छ भनेको त यस्तो डरलाग्दो अवस्था, मेरो साथी पनि मऱ्यो होइन, मैले चिनेको क्रिस्चियनहरू पनि मऱ्यो, म छोड्छु भनेर। हेर्नु, तर दाउदले यहाँ के भन्दैछन् भन्दाखेरि होइन, त्यस्तो कुरा होइन कि तापनि म कुनै खतरादेखि, कति खतरनाक कुरा आउँछ तापनि म डराउनु छैन अरे। त्यसको रिजन के हो? किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो साथमा मसँगै हुनुहुन्छ, मलाई सुरक्षा गर्न, मलाई सुरक्षाको प्रत्याभूति मात्र होइन, मलाई सुरक्षा गर्न तपाईँ हुनुहुन्छ भनेर चाहिँ दाउदले भनेको कुरा चाहिँ यहाँ हामीले पाउँछौँ। भनेपछि दाउदले यहाँ ठुलो सान्त्वना पाएको, ठुलो के भन्छ सान्त्वनाको वचन चाहिँ आफ्नो लागि पनि लेखेको र हाम्रो लागि पनि लेखेको हैन। अहिले हामी यस्तै कोभिड-19 को यो मृत्युको डरको छाया भएर हिँडिरहेका छौँ। तपाईँहरूलाई हैन वचनले भन्छ, तपाईँहरूले दाउदले जस्तो विश्वास गर्न सक्नु भएको छ कि छैन? परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्न सक्नु भएको छ कि छैन? यो कुरालाई राम्रोसित विचार गर्नुहोस् है। अनि इजरायलमा चाहिँ गोठालोले कतिपल्ट भेडाहरूलाई त्यस्तै खोजको बाटो, त्यस्तै के भन्छ डरलाग्दो बाटो भएर लिएर जान्छ। अनि कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो पहाडको बाटो लाँदाखेरि चाहिँ ठुल्ठुलो ढुङ्गा हुन्छ, अनि त्यो सूर्यको रिफ्लेक्सनले गर्दाखेरि त्यो ढुङ्गाको आकार बन्छ त्यहाँ हैन, त्यसको छाया बन्छ। अनि त्यहाँ बाघ भालु पनि के भन्छ सिंहहरू, जङ्गल जनावर पनि लुकेर बस्छ, अनि तिनीहरूको पनि छाया बन्छ। अनि त्यो छाया बन्दाखेरि एकदमै सातो जान्छ त्यो भेडाहरूको, एकदमै डराउँछन् त्यहाँ हैन। अनि त्यो डराउँदाखेरि उनीहरूले चाहिँ एकदमै आफ्नो गोठालोलाई सहायताको निम्ति पुकार्नुपर्ने, आफ्नो गोठालोलाई अझ एकदमै गोठालोलाई हेरिराख्नुपर्ने हैन, त्यो कुराहरू चाहिँ पाउँछौँ। त्यो बेलामा चाहिँ भेडाहरूले अझ गोठालोलाई चाहिँ एकदमै राम्रोसित पछ्याउनु पर्ने। त्यही भन्छ नि हैन, पर्वतहरूतिर म आफ्नो आँखा लगाउँछु, मलाई गुहार कहाँबाट आउँछ हैन, परमेश्वरबाट नै आउँछ। किनभने झन् अप्ठ्यारो परिस्थितिमा, झन् दर्दनाक अवस्थामा त्यति बेला झन् परमेश्वरलाई पुकार्नु पर्ने। त्यही भएर यो दुःख, यो हैन महामारी, यो दरिद्रता अनि यस्तै अरू रोगका कुराहरू आउँदाखेरि अझ हामीले झन् परमेश्वरतिर आफ्नो आँखा लगाउनु पर्ने, झन् परमेश्वरलाई अझ जोरसित पछ्याउनु पर्ने कुरालाई चाहिँ देखाउँछ यो विश्वासको धरातलमा उभिएर कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै विश्वास गर्न सक्नुपर्छ है।
खराब दिनमा झन् परमेश्वरलाई पछ्याउनु पर्ने। त्यही भएर त मैले अघि पनि भने कि मान्छेको स्वभाव चाहिँ के हुन्छ भने मान्छे यदि केही कुरालाई समातिरहेको छ भने हैन, झन् त्यहाँ उसको जिउ ज्यानै बचाउन नसक्ने त्यस्तो खतरा अवस्था आयो भने मान्छेले झन् बढी त्यसलाई समात्छ हैन। उदाहरणको लागि कहीँ अब बाढी पहिरो आइरहेको छ, मान्छे त्यहाँ बाढी पहिरोमा लागेको छ, उसले रुखलाई समात्यो भने या रुखको जरालाई या हाँगालाई समात्यो भने उसले त्यहाँ बाढी पहिरो जति जोरले आयो उसले झन् त्यति नै जोरले समात्छ, हो कि होइन? हो, त्यस्तै हो यहाँ परिस्थिति। जब असल दिन आउँछ हामीले परमेश्वरलाई समातिरहन्छौँ, जब खराब दिन आउँछ झन् बढी समात्नुपर्छ। अनि परमेश्वरले अघि मैले भने परमेश्वरले यस्तो बाटो भएर हामीलाई लानुहुन्छ होइन, गोठालोले हामीलाई यस्तो मृत्युको छाया भएर कतिपल्ट डोर्याउनुहुन्छ, कतिपल्ट उहाँको सार्वभौमिक अधिकारमा हामीलाई त्यसमा पर्न दिनुहुन्छ। यस्तो मृत्युको छाया, मृत्युको उपत्यका भएर उहाँले हामीलाई लानुहुन्छ। किन? हाम्रो विश्वासमा मलजल गर्न, हाम्रो विश्वास अझ दरिलो हुनको निम्ति हैन। त्यही कुरा गर्न इजरायलीहरूलाई लानुभएको नि उहाँले मरुभूमिको बाटो, एकदमै सर्प बिच्छीहरू भएको बाटो हैन, खान नपाउँदा भोकले तर्पिँदाखेरि उनीहरूले चाहिँ अझ परमेश्वरमा विश्वास साथ माग्नुपर्ने र परमेश्वरलाई अझ पुकार्नुपर्ने, आफ्नो पहिलाको विश्वासभन्दा अझ विश्वास बढाउनु पर्ने र परमेश्वरले त्यो स्कुल त्यो ट्रेनिङ दिनुभएको हैन, ट्रेन गर्नुभएको, अभ्यास गराउनु भएको ताकि त्यो विश्वास बढोस् भनेर। तर उल्टो भएको त्यहाँ चाहिँ गनगन गरेको कुरा है। त्यही भएर हामीलाई यस्तो कतिपल्ट मृत्युको घाँटीबाट उहाँले लानुहुन्छ, हामीलाई त्यस्तोमा पर्न दिनुहुन्छ। उदाहरणको लागि कोभिड-19 को यो चपेटामा हामीलाई पर्न दिनुभएको छ, किन? हामी अझ उहाँमा विश्वास बढोस्, हाम्रो विश्वास अझ बढोस् भनेर है। त्यही भएर आरसी स्प्रोल भन्ने महान विद्वानले भन्नुभएका छन् हैन, परमेश्वरले हाम्रो जीवनमा यस्तो दुःखहरू, रोगहरू पठाउनुहुन्छ ताकि त्यसले हामीलाई खारोस् भनेर है, हामीलाई खार्नको निम्ति हैन। परमेश्वरको यो दुःख चाहिँ परमेश्वरको आगोको भट्टी जस्तो हो, जहाँ उहाँले आफ्नो सुनलाई पगाल्नुहुन्छ अरे हैन। थोमस वाटसन भन्ने अर्को विद्वानले भनेका छन्, हामीलाई उहाँले आगोमा खार्नुहुन्छ, यो दुःख दरिद्रताबाट भएर लिएर जानुहुन्छ ताकि हाम्रो विश्वास अझ खारियोस् हैन। सुनलाई जति आगोमा हाले त्यति खारिन्छ नि हैन। त्यही भएर यो आरसी स्प्रोलको भन्ने विद्वानले त्यही भनेका छन्, हामीलाई दुःख कष्टहरू आउन दिनुहुन्छ, हामी अझ खारियोस् भनेर, अझ हामीले सिकोस् भनेर, अझ उहाँलाई जोरसित समातोस् भनेर, अझ उहाँमा हामी निर्भर होस् भनेर चाहिँ त्यो कुरा चाहिँ हुन दिनुहुन्छ है। त्यही भएर यहाँ मृत्युको घाँटीबाट लानु भनेको त्यो अभ्यास हो हैन। त्यही भएर आर्मी, पुलिस, आर्मीहरूको ट्रेनिङमा त्यही भएर झन्झन डरलाग्दो अवस्थामा, झन्झन डरलाग्दो परिस्थितिमा, झन्झन डरलाग्दो बाटोमा हालिदिन्छ नि, ताकि उनीहरूको एक्सर्साइज स्ट्यामिना अझ बढोस् भनेर होइन। यसरी नै परमेश्वरले गर्नुहुन्छ है। अनि लुथरले भनेका छन्, मार्टिन लुथरले, महान विद्वान, रेफर्मेसनका पिता, सुधारवादी मण्डलीको पिता, उहाँले भन्नुभएको छ कि जबसम्म म यस्तो दुःख दरिद्रतामा, यस्तो सतावटमा अनि यस्तो चिन्ता र फिक्रीमा परिन, तबसम्म मैले भजनको पुस्तकलाई बुझिनँ रे है। अर्थात् भजनको पुस्तकमा एकदमै अन्धकारको कुराहरू, एकदमै अन्धकारमा नि कसरी परमेश्वरलाई पुकार्ने, कसरी परमेश्वरमा आफ्नो विश्वास जगाउने हैन, विश्वास जोगाउने, त्यो कुराहरू गरिरहेका छन् नि। हो, त्यो चाहिँ जब तपाईँ त्यहाँ पढ्नुहुन्छ अनि मात्र तपाईँहरूलाई थाहा हुन्छ अरे। भनेपछि परमेश्वरले हामीलाई कतिपल्ट यस्तो ठाउँमा गोठालोले हामीलाई लानुहुन्छ ताकि हामीले पाठ सिकोस् र पछि यस्तो परिस्थिति आउँदा हामी निडर रहौँ र उहाँमा भर पर्न सकोस् भनेर चाहिँ उहाँले त्यस्तो परिस्थितिहरूमा पर्न दिनुहुन्छ। त्यो पनि अनुग्रहको रूपमा लिनुपर्छ। भनेपछि बाइबलले के भन्छ हामीलाई, यो कोरोना भाइरसको सङ्क्रमण हैन हाम्रो निम्ति एउटा अनुग्रह जस्तो हो, जहाँ हामीले आफ्नो विश्वासको तरवारलाई परमेश्वरको सार्वभौमिकतामा हामी तिखार्ने काम गर्छौँ, त्यसलाई उडाउने काम गर्छौँ ताकि त्यो अझ तिखो हुन्छ, अझ बलियो हुन्छ र पछि यो कोरोना भाइरसको सङ्क्रमणसँग हामी सामना गर्न सक्छौँ, युद्ध गर्न सक्छौँ र पछि योभन्दा ठुलो आयो भने अझ त्योसँग नि सामना र युद्ध गर्न हामीलाई तयार गर्छ है। त्यही भएर विश्वासको हैन हामी सबै हात हतियारले सुसज्जित हौँ। विश्वासको ढाल उठाऊ हैन, त्यहाँ के के छ नि हैन, तरवाल उठाऊ, वचन, विश्वास हैन, हेलमेट लगाऊ, त्यो सबै कुराले के हुन्छ, युद्ध, यस्तै परिस्थितिहरूसँग युद्ध गर्नको निम्ति परमेश्वरले हामीलाई कतिपल्ट यस्तो ठाउँमा पर्न दिनुहुन्छ है। त्यही भएर यहाँ भजन लेखक दाउद चाहिँ डराएका छैनन्, किनभने परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले संरक्षण गर्नुहुन्छ भन्ने कुरामा ढुक्कै थिए। र जङ्गली जनावरले भेडालाई गाँजी लगे पनि गोठालो हैन त्यहाँ चाहिँ युद्ध गर्नुहुन्छ भन्ने कुरामा एकदमै ढुक्क थिए। किनभने दाउदलाई यो कुरा राम्रोसित थाहा थियो। किनभने दाउद हैन पहिलो सामुएल 17:34-37 पढ्नु भने तपाईँले पाउनुहुन्छ हैन, दाउदले भन्छ म मार्छु त्यो गोलियतलाई भन्नु न। साउलले सोध्छ कसरी मार्छस् तैँले, त को होस् भन्दाखेरि म यसैको छोरा हुँ। जब म मेरो बुवाको भेडाहरू चराउन जाँदाखेरि जब त्यहाँ सिंह र भालुहरूले हैन मेरो भेडालाई गाँजी लैजान्छन्, तब म गएर तिनीहरूको रौँ तानी तानी तिनीहरूलाई मार्छु अनि म मेरो भेडालाई फर्काएर ल्याउँछु हैन। मैले भालुलाई पनि मारेको छु, सिंहलाई पनि मारेको छु भनेर चाहिँ त्यहाँ दाउदले एकदमै घमण्ड साथ भनेको। र त्यो सुनेर साउल चाहिँ एकदमै खुसी भएर हैन गोलियतलाई मार्न चाहिँ पठाएको कुरा चाहिँ पाउँछ। अनि दाउदले यही कुरा सम्झना गरिरहेको छ कि मलाई यो डरलाग्दो अन्धकारमय घाँटी भएर जाँदा डरलाग्दो यस्तो हैन जङ्गली जनावरले अट्याक गरे तापनि मलाई थाहा छ परमेश्वरले मलाई बचाउनुहुन्छ, मलाई सुरक्षा दिनुहुन्छ, मलाई संरक्षण गर्नुहुन्छ। म भालुको मुखमा परे तापनि, सिंहको मुखमा परे तापनि मलाई उहाँले संरक्षण गर्नुहुन्छ भन्ने कुराको निश्चयता थियो, त्यो विश्वास थियो दाउदमा। अनि यही कुरा चाहिँ त्यो अनुभवलाई चाहिँ यहाँ दाउदले लेख्दै हुनुहुन्छ, भजन सङ्ग्रह 23लाई कोर्दै हुनुहुन्छ दाउदले है। अनि अर्को के भनेको छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ हैन। किन इजरायलको गोठालोले लट्ठी बोक्छन्, किन लहुरो बोक्छन्, हो कि होइन? कतिपल्ट त भेडाहरूलाई पिट्नको निम्ति पनि हुन्छ होइन। त्यही शब्द त्यही सन्दर्भमा भनेको कि परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ सच्याउनको निम्ति। तर अर्को कारणले पनि बोक्छ। अनि त्यो लौरो हेर्नुभयो भने लामो हुन्छ, त्यसमा माथि टुप्पो हुन्छ टाउको जस्तो, अनि त्यो लौरोमा चाहिँ तिखो तिखो हुन्छ, त्यो एकदमै तिखो तिखो। त्यो चाहिँ के हो, गोठालोको हतियार हो। जब त्यहाँ जङ्गली जनावर आउँछ, गोठालोहरूले आफ्नो भेडाहरूलाई प्रोटेक्ट गर्नको निम्ति, संरक्षण गर्नको निम्ति र तिनीहरूलाई भगाउनको निम्ति चाहिँ त्यो लट्ठी चाहिँ प्रयोग गर्छ। भेडाहरूसँग त्यो लट्ठी हुँदैन हैन। त्यही भएर भेडाहरू गोठालोमा भर पर्नुपर्ने, भेडाहरूको सुरक्षा गोठालोले लिनुपर्ने, किनभने गोठालोसँग हतियार चाहिँ हुन्छ, त्यो लट्ठी हुन्छ हैन। अनि यहाँ के भनेको छ, तपाईँको लौरो र तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छन्। हेर्नु, जब खुसी परिस्थितिहरू असल दिनहरू आउँछ त्यहाँ सान्त्वनाको त्यति आवश्यक पर्दैन हामीलाई। जब यो अन्धकारमय घाँटी आउँछ नि, जब यो मृत्युको छायामा हिँड्नुपर्छ नि, तब हामीलाई सान्त्वनाको आवश्यक पर्छ। अनि यहाँ दाउदले भन्छ तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छ, मलाई सुरक्षाको प्रत्याभूति दिन्छ भनेर यहाँ दाउदले भन्दै चाहिँ हुनुहुन्छ है। हामीलाई थाहा छ नि, हामी मान्छे जब मर्ने बेलामा उसले सान्त्वना खोज्छ, उसले पैसा खोज्दैन, उसले धन सम्पत्ति खोज्दैन, केही गर्दैन, सान्त्वना, मलाई सान्त्वना देऊ। उसले आफ्नो छोराछोरी हेर्न चाहन्छ हैन। जब मान्छे अप्ठ्यारो परिस्थितिमा जब हैन दुःख पर्छ, जहिले पनि हामीले सान्त्वना दिन चाहन्छौँ र कसैले सान्त्वना दिन चाहन्छौँ जो र कोही कसैको आफन्त मर्यो भने हामीले उसलाई सान्त्वना दिन चाहन्छौँ, हो कि होइन? त्यो सान्त्वना चाहिँ परमेश्वरले दाउदलाई दिनुभएको, अर्थात् गोठालोले भेडालाई चाहिँ दिँदछ त्यो सान्त्वना कि हैन म हैन त्यहाँ जङ्गल जनावर आयो भने मसँग यहाँ लट्ठी छ, त्यसैले तिमीहरू शान्त हुन सक्छौ, तिमीहरूले सान्त्वना पाउन सक्छौ, तिमीहरूको दुःखमा पनि मैले सान्त्वना दिन्छु। त्यो एउटा भयो। अर्को चाहिँ के हो, यो लट्ठीले के देखाउँछ भने यो लट्ठीले अधिकार देखाउँछ, यो लट्ठीले परमेश्वर सार्वभौम हुनुहुन्छ भनेर देखाउँछ, किनभने उहाँमा नै सबै अधिकार निहित छ, उहाँ नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर देखाउँछ। किनभने हैन तपाईँले प्रकाशको पुस्तक पढ्नुभयो भने त्यहाँ चाहिँ के भन्छ, फलामको डन्डा भनिएको छ नि हैन, फलामको डन्डाले शासन गर्नुहुन्छ, अर्थात् येशू ख्रीष्टमा त्यो अधिकार छ, त्यो अख्तियार छ, उहाँ चाहिँ सार्वभौम हुनुहुन्छ, उहाँको नियन्त्रणभन्दा बाहिर कुनै पनि परिस्थिति जान सक्दैन भनेर। हो, त्यो सार्वभौमिकताको मातहतमा भेडाहरू त्यो गोठालोको सार्वभौमिकताको मातहतमा त्यो लौरोको हैन, त्यो लौरो जो सार्वभौमिकताको चिन्ह हो, त्यसमा चाहिँ मैले सान्त्वना पाउँछु भनेको दाउदले, भेडाहरूले सान्त्वना पाउँछ भनेर। किनभने परमेश्वरको योजना इच्छा बिना कुनै पनि परिस्थिति बाहिर जान सक्दैन भनेको बुझ्दै हुन्छ नि? भनेपछि यो अन्धकारमय घाँटी भएर जानु परे तापनि, यो कोभिड-19को यो महामारी हाम्रो जीवनमा आए तापनि हामीले उहाँको सार्वभौमिकतामा सान्त्वना पाउँछौँ, विश्राम पाउँछौँ, शीतलता पाउँछौँ। उहाँको लौरोले, सार्वभौमिक लौरोले हामीलाई सान्त्वना दिनुहुन्छ भनेको है। बुझ्दै हुन्छ नि? एउटा चाहिँ के हो, उहाँ मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास, अर्को चाहिँ उहाँको लौरोले, उहाँको सार्वभौमिक अधिकारमा म सुरक्षित छु, उहाँको हट्केलामा म सुरक्षित छु भन्ने कुराको प्रत्याभूति र प्रमाण उहाँले दिनुहुन्छ है। त्यही भएर यहाँ एकदमै यथार्थले भरिएको अनि एकदमै हाम्रो यो असहज परिस्थितिमा सहज ल्याउने, आशिष ल्याउने वचन चाहिँ यहाँ दाउदले लेख्नु भएको छ है। अर्को इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु म, मृत्युको अन्धकारमय घाँटीले है। मैले अघि पनि भने इङ्ग्लिसमा यो स्याडो अफ डेथ हैन, हामी मृत्युको छायामा हिँड्नु परे तापनि हैन म कुनै खतरादेखि डराउँछ। छाया मात्र हो, हेर्नुहोस् है, वास्तविकता होइन, वास्तविकता होइन। अब यो छाया के हो र वास्तविकता के हो, म तपाईँहरूलाई एउटा उदाहरण दिएर स्पष्ट पार्नेछु। एकदमै राम्रोसित सुन्नु, यो उदाहरण एकदमै आशिषमय छ। एकचोटि के भएको थियो भने एउटा प्रचारक र उसका छोराछोरी, उसको परिवार कारमा हैन चढेर घरतिर गइरहेका थिए। अनि त्यो बाटो जङ्गलको बाटो भएकोले एकदमै त्यो बच्चाहरू डराएका थिए। त्यही भएर बच्चाहरूले भने, बुवा हामीलाई केही भन्नुहोस् सान्त्वनाको वचन, किनभने हामीलाई एकदमै डर लाग्यो भनेर हैन। अनि त्यसपछि बुवा ड्राइभिङ गरिराख्नु भएको थियो, त्यही भएर दिमागमा ठ्याक्कै केही आएन हैन। त्यसपछि एक्कासी के भने अलि अगाडि जाँदाखेरि एउटा ट्रक, ठुलो ट्रक हैन, 32 पाङ्ले ट्रक, अमेरिकामा हुन्छ नि ठुल्ठुलो ट्रक हैन, त्यो ट्रक सुइँ गएर हैन एकैचोटि पार गयो। अनि त्यो ट्रकको केही नजिक मात्र थियो, अनि ट्रकको उता लाइट बलेकोले त्यो ट्रकको छाया छ नि, त्यो छायाले त्यो उनीहरूको गाडीलाई हानेर गयो। तर उनीहरूको त्यो आवाज सुनेर यस्तो भयो कि हामीलाई नै हान्यो, हामी मर्यौँ भनेर उनीहरूको त्यो हंस छुट्यो, एकदमै डर हैन छायो उनीहरूमा। अनि बुवाले हत्तपत्त भन्यो हैन, त्यस्तो बेलामा अलिक त्यस्तै हुन्छ नि, हानेको हो कि होइन, एकचोटि दिमाग तिरमिराउँछ नि हैन। बुवाले भन्यो, ए नडराउ नडराउ छोराछोरीहरू, किनभने हामीलाई हानेको होइन, हामीलाई त त्यसको छायाले मात्र हानेको रे, वास्तविकताले हानेको होइन, त्यसको छायाले मात्र हानेको भनेर चाहिँ भनेर सान्त्वना दिए। अनि उनीहरू त ओहो बाँचेछ धन्न, म त मर्छ, म त मऱ्यो भन्न थालेको भनेर त्यसरी सोच्यो। अनि बुवाले त्यही उदाहरणलाई प्रयोग गरेर हेर्नु एउटा खतरा कुरा भन्नुभयो, यति राम्रो कुरा भन्नुभयो बुवाले, यस्तो सान्त्वनाको वचन त्यो बच्चाहरूले जिन्दगीभर बिर्सेन। के भन्नुभयो, यदि हामीलाई त्यो वास्तविक ट्रकले हानेको भए हामी अहिले मरिसक्थ्यौँ, सबैजना अन the spot death भइसक्थ्यौँ, हामीलाई छायाले मात्र हानेकोले हामी बाँचेका छौँ भनेर चाहिँ भन्नुभयो। तर मेरा छोराछोरीहरू, तिमीहरूलाई थाहा छ कि 2000 वर्ष अगाडि वास्तविक ट्रकले येशू ख्रीष्टलाई हानेको थियो। उहाँलाई वास्तविक ट्रकले हानेको कारणले हामीमा त्यो छाया मात्र बाँकी भयो अरे है। बुझ्दै हुन्छ नि? भन्नुको मतलब बुवाले के पाठ सिकाउनु भयो भने वास्तविक मृत्युसँग उहाँले सामना गर्नुभयो अरे, वास्तविक मृत्युले उहाँलाई खायो अरे, उहाँ हाम्रो सत्तामा उभिदिनु भयो, उहाँले त्यो मृत्यु भोग्नुभयो, त्यो ट्रकको हिर्काई उहाँले सहनुभयो, उहाँ मर्यो, उहाँ मरेकोले हाम्रो निम्ति छाया मात्र बाँकी भयो। उहाँ नमर्नु भएको भए हामीलाई त्यो वास्तविक ट्रकले हिर्काउँछ र हामी मर्छौँ रे। वाउ, त्यो बच्चाहरू एकदमै वाउ भयो। अर्थात् येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको भए हामीले त्यो वास्तविक ट्रकको हिर्काई सहनु पर्थ्यो, हामी मर्थ्यौँ। तर उहाँ मर्नु भएकोले हामीले छाया मात्र हाम्रो निम्ति बाँकी भयो। त्यो छाया मात्र हामीले हैन, त्यो छायासँग मात्र हामीले सामना गर्नु पर्यो, किनभने वास्तविकतासँग उहाँले सामना गर्नुभयो अरे है। अर्थात् अर्को शब्दमा भन्नुपर्दा के भनेको भने यदि येशू ख्रीष्टको सट्टा हामी मर्नु परेको भए हामी खतम हुन्थ्यो, तर हाम्रो साटो उहाँ मरिदिनु भयो है। यदि वास्तविक ट्रकमा मर्नु भनेको हैन, यदि हामी वास्तविक ट्रकले हिर्काइनु भनेको यदि हेर्न चाहनुहुन्छ भने क्रुसमा हेर्नुहोस् रे, वास्तविक ट्रकले हिर्काएको कस्तो हुन्छ, कति भयानक हुन्छ। क्रुसको मृत्यु हैन, येशू ख्रीष्टले क्रुसमा नरक भोग्नु भयो अरे हैन, क्याल्भिनका अनुसार एकदमै दर्दनाक मृत्यु, त्यो हो वास्तविक ट्रकले हिर्काउनु रे। उहाँ त्यो भएकोले अब हाम्रो निम्ति छाया मात्र बाँकी भयो अरे। बुझ्दै हुन्छ नि है। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो, वास्तविकता उहाँले लिनुभयो र हाम्रो निम्ति छाया मात्र छोडिदिनु भयो। यदि हामीले वास्तविकतासँग सामना गर्नुपर्ने भए हामी मर्थ्यौँ, हामी अनन्त मृत्युमा जान्थ्यौँ, तर हाम्रो निम्ति छाया मात्र बाँकी भयो। त्यही भनेको यहाँ मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो, मृत्युको छाया भएर जानु पर्दा नि वास्तविकता होइन, छाया भएर जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ है, साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। बुझ्दै हुन्छ नि? उहाँको सार्वभौमिक अधिकारमा हामी शान्तसित लेट्न सक्छौँ, हामी आनन्दले ढुक्कसँग बस्न सक्छौँ भनेको। भलै परिस्थितिहरू आउँछ तर्साउन हैन, त्यस्तो छाया जस्तो गरेर वास्तविकता हैन, वास्तविक कुरा जस्तो वास्तविक कुरा आउँछ, तर उहाँले त्यसलाई सबै कुरालाई छायामा परिणत गरिसक्नुभयो। भनेपछि यहाँ के भन्नुहुन्छ भने यदि यो संसारमा हामी शारीरिक रूपमा मृत्युमा जानु परे तापनि त्यो पनि छाया मात्र हुन्छ अरे मृत्युको। बुझ्दै हुन्छ नि, मृत्युको छाया मात्र हो। किनभने यो भजन सङ्ग्रहलाई अक्सर मान्छे मरेको बेलामा फ्युनरलमा युज गर्छ, किनभने यो चाहिँ सबै परमेश्वरले हामीलाई मृत्युबाट मृत्यु पारेको देशसम्म डोर्याएको यो चित्र हो रे। भनेपछि मृत्युको छाया भनेको मृत्यु हो रे शारीरिक, तर त्यो मृत्यु पनि वास्तविक मृत्यु होइन, किनभने वास्तविक मृत्यु येशू ख्रीष्टले भोग्नुभयो। हामी त त्यो मृत्युको छाया मात्र भोग्छौँ। भनेपछि यो संसारमा आउने दुःख, परिस्थिति, यो दर्दनाक अवस्था, यो रोग, यो महामारी, यो सबै छाया मात्र हुन् हाम्रो निम्ति है। त्यही भएर पावलले भन्छ, आउनेवाला महिमासँग यो वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन् है, रोमी 8। अनि रमाओ, आनन्दित हो, म फेरि भन्छु प्रभुमा, किनभने त्यो हाम्रो निम्ति छाया मात्र भएको छ। वास्तविकता उहाँले सामना गरेर, युद्ध गरेर उहाँले जितिसक्नुभयो, वास्तविकतालाई छाया मात्र बाँकी छ है। यसमा एकदमै रहस्यका कुरा छन् है। अनि यहाँ के भन्छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ होइन। शत्रुहरूका सामु भोज तयार गर्ने कि त्यहाँ भन्दछ कि के भन्छ, भेडाहरूले चाहिँ खान सक्दैन अरे टेबलमा एकदमै माथि गएर, त्यही भएर टेबललाई अलिकति होच्याउनु पर्छ अरे, त्यहाँ खान दिन पर्दैन। अनि शिरमा तेल अभिषेक गर्ने, घाउ चोट लाग्दाखेरि होइन मलम लाउने भेडाहरूलाई, वास्ताको कुरा, फिक्रीको कुरा होइन। यहाँ अरू पनि कुराहरू छन्, हामी त्यतातिर जाँदैनौँ। अनि मेरो कचौरा भरिएर पोखिन्छ, यहाँ फेरि प्रशस्तताको जीवनको कुरा चाहिँ यहाँ गरिरहेको छ। अनि यहाँ निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्छ, परमप्रभुको घरमा म सदा सदा बास। यो चाहिँ स्वर्गको आशिष हो, किनभने यो के हो, भविष्यकालमा हो किन कि निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि भनेपछि यो महामारी भएर जाँदा पनि, यो मृत्युको घाँटी भएर जाँदा पनि उहाँको भलाइ र करुणा हाम्रो जीवनबाट हट्दैन। उहाँको भलाइ र करुणा जहिले पनि हाम्रो पछि लाग्छ रे, किनभने उहाँ असल हुनुहुन्छ है। मेरो जीवनभरि म पछि लाग्नेछ रे। त्यसपछि के हो, म सदा सदा परमेश्वरको घरमा वास गर्नेछु। बुझ्दै हुन्छ नि। र अब यो मात्र होइन, एजिकियलमा मात्र होइन, सबै पुरानो नियमको सम्पूर्ण गोठालोको चिन्ह चाहिँ येशू ख्रीष्टमा आएर पुरा भयो। किनभने उहाँले के भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो हैन। भाँडाको गोठालो जस्तो होइन, म असल गोठालो हुँ भनेर भन्नुभयो। उहाँले मत्ती 9:36 भन्नुभयो, तिनीहरू चाहिँ हैन जब मान्छेलाई देखे तिनीहरू उहाँको हृदय दयाले भरियो र भने तिनीहरू चाहिँ गोठालो बिनाको भेडा जस्तै छन् भनेर चाहिँ उहाँले भन्नुभयो है। भनेपछि उहाँले चाहिँ त्यो पुरानो नियमको सम्पूर्ण गोठालोको उपमालाई आफूमा प्रयोग गरेर त्यसलाई चाहिँ उहाँले प्रयोग गरेर उहाँले म असल गोठालो हुँ भन्नुभयो। त्यही परमेश्वर येशू ख्रीष्टको रूपमा आउनुभयो आफ्नो प्रजाहरूको रखवाली गर्न र तिनीहरूलाई यो आशिषमा डोर्याउन, यो समृद्धिमा डोर्याउन र असल दिनहरूमा मात्र होइन, खराब दिन, डरलाग्दो दिनहरूमा पनि डोर्याउनको निम्ति चाहिँ आउनुभयो है। असल गोठालोले के गर्छ अरे, आफ्नो प्राण क्रुसमा अर्पण गर्छ अरे। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर तिमीहरूले जीवन पाउन, त्यो प्रशस्त मात्रामा पाउनु हेतु भन्ने हेतुले म आएँ भनेर येशू ख्रीष्टले भन्नुभयो, हैन। दाउदले जान्थ्यो सिंहको मुखबाट आफ्नो भेडा निकालेर ल्याउँथ्यो, तर दाउद मर्नु पर्दैन थियो। तर येशू ख्रीष्ट दाउदभन्दा पनि असल गोठालो हुन्छ, किनभने येशू ख्रीष्टले आफ्नो भेडाहरूको निम्ति संरक्षण र आफ्नो भेडालाई प्रेम गर्दाखेरि उहाँले आफ्नो प्राण सुद्धा गुमाउन उहाँ पछि हट्नु भएन। उहाँले आफ्नो प्राण अर्पण गर्न उहाँ पछि हट्नु भएन, उहाँले प्राण दिनुभयो। दाउदले दिन सकेका थिएन आफ्नो प्राण, हो कि होइन? भनेपछि येशू ख्रीष्ट दाउदभन्दा महान हुनुहुन्छ र यो सबै वचन आएर येशू ख्रीष्टको जीवनमा पुरा भएको, यो भएको कुरा, यो लेखेको कुरा चाहिँ अब विश्वासीहरूमा लागू भएको। हाम्रो असल दिनमा मात्र परमेश्वरको सान्त्वना हामीले पाउँदैनौँ, खराब दिनमा पनि पाउँछौँ। अहिले त हामीलाई झन् सान्त्वनाको खाँचो छ, किनभने भोलि के हुन्छ हामीलाई थाहा छैन। एकदमै खराब दिनको चपेटामा छौँ हामी सबैजना। एकदमै महामारी र संसार त्राही त्राही भनिरहेको छ, एकदमै दर्दनाक अवस्था छन्, धेरै मान्छे मरिरहेका छन्, हैन। यस्तो अवस्थामा हामीलाई एकदमै सान्त्वना चाहिन्छ र हाम्रो असल गोठालो प्रभु येशू ख्रीष्टले हामीलाई सान्त्वना दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ र सबै कुरामा हाम्रो संरक्षण गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। चाहे हामी मृत्युको घाँटी भएर जानु किन नपरोस्, यो शारीरिक मृत्युमा गए तापनि उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। किनभने यहाँ मृत्यु भए तापनि के हुन्छ? निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि, भनेपछि जीवनभरि पछि रोगमा, दरिद्रमा, दुःख सबैमा, यहाँसम्म कि मृत्युमा पनि उहाँको भलाइ र करुणा रहिरहन्छ अरे। र परमप्रभु घरमा म सदैव बास गर्नेछु। त्यही कुरा होइन, रोमी 8:28 होइन, कि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति र उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले सबै कुरामा भलाइ नै गर्नुहुन्छ, होइन। जसले मलाई विश्वास गर्छ त्यसले मृत्यु कहिले देख्ने छैन, विश्वास गर्ने, जिउने र विश्वास गर्ने, ममाथि विश्वास गर्ने कहिले मर्ने छैन, होइन। यूहन्नाको सुसमाचार अझ छ, जसले मलाई विश्वास गर्छ र मेरो वचनहरू पाल्छ तिनीहरू मृत्युबाट जीवनमा सरिसकेका छन्। अलरेडी पास, होइन, प्रेजेन्ट पर्फेक्ट टेन्स, उनीहरू चाहिँ गइसकेका छन्, भइसकेको छ। भनेपछि मृत्यु त के हो? छाया मात्र हो। त्यसमा पनि उहाँले भलाइ गर्नुहुन्छ हाम्रो मृत्युमा पनि, किनभने भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र त्यो मृत्युको परिणाम के हुन्छ? म सदा सर्वदा परमेश्वरको घरमा बास गर्नेछु। त्यसैले हामी परमेश्वरको सार्वभौमिक हत्केलामा सुरक्षित छौँ। अनि यो होइन, यो महामारीमा मात्र होइन, किनभने यो महामारी त एक दिन टल्छ, तर उहाँसँग हेर्नुहोस्, यहाँ सदा सदा बास गर्ने, कहिले पनि नटल्ने जीवन, अनन्त जीवन, स्वर्गमा त्यो जीवन चाहिँ सदा सर्वदा हुन्छ अरे। यो कहिले पनि नसिद्धिने जीवनमा येशू ख्रीष्टले हामीलाई डोर्याउँदै हुनुहुन्छ, मृत्युपारीको देशमा हामीलाई लाँदै हुनुहुन्छ, किनभने उहाँ असल गोठालो हुनुहुन्छ है। उहाँ असल भलो, उहाँसँग कुनै पनि नराम्रो नियत छैन, तपाईँलाई हानि गर्ने नियत छैन, उहाँ एकदमै असल र भलो हुनुहुन्छ। त्यस्तो गोठालोलाई हामीले पछ्याउनु पर्छ, बुझ्दै हुन्छ नि। अनि यो सबै आशिषहरू एउटा कुरा गरेन भने पाउँदैन। के हो त्यो? उहाँलाई पछ्याएन भने है। एउटा शर्त छ यहाँ, किनभने यहाँ गोठालोलाई पछ्याउनु पर्ने, भेडाले आज्ञाकारितामा पछ्याउनु पर्ने, धैर्यतामा पछ्याउनु पर्ने, उहाँको स्वर सुन्नुपर्ने, उहाँको आवाज सुन्नुपर्ने, उहाँको निर्देशन अनुसार हिँड्नुपर्ने, अनि उहाँलाई सही तरिकाले पछ्याउनु पर्ने। यदि भेडाले गोठालोलाई पछ्याएन, आफ्नै मनपरी गर्न थाल्यो, होइन, आफ्नै बाटो बिराउन थाल्यो भने त्यो बाटो बिराउन जुन परिस्थिति सृजना हुन्छ त्यसको निम्ति भेडा आफै जिम्मेवार हुन्छ, बुझ्दै हुन्छ नि। त्यही भएर यी आशिषहरू हामीले बटुल्नको निम्ति, यी अनन्त आशिषहरू, यो संसारका आशिषहरू हामीले बटुल्नको निम्ति हामी एकदमै आज्ञाकारी भएर उहाँलाई पछ्याउनु पर्यो, उहाँको अनुसरण गर्नु पर्यो, उहाँको अनुकरण गर्नु पर्यो र सबै कुरामा उहाँलाई पछ्याउनु पर्छ। यदि यो सबै गर्यो भने यो आशिष हाम्रो निम्ति हुन्छ। र यो भनिहालेँ मैले, यो तीर्थयात्राको जीवन हामीले आफै जाने होइन, येशू ख्रीष्टलाई पछ्याएर हामी यो अनन्तको देशमा जाँदैछौँ। अनि उहाँको प्रतिज्ञा छ, उहाँले हामीलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। त्यही भएर कतिजना चाहिँ येशू ख्रीष्ट रहित भएर दुःख भोगिरहेका छन्, त्यो अन्धकारमय घाँटी भएर जाँदैछन्, येशू ख्रीष्ट सहित भएर जाँदैछन्। यहाँ चाहिँ के कुरा गरेको छ? येशू ख्रीष्ट सहित भएर यो अन्धकारमय घाँटीमा जानुपर्ने कुरा। हामी आशिषित छौँ किनभने हामी येशू ख्रीष्ट सहित जानेछौँ अनि येशू ख्रीष्टले हाम्रो सुरक्षा गर्नुहुन्छ, हाम्रो संरक्षण गर्नुहुन्छ। त्यो सुरक्षा र संरक्षणमा हामी एकदमै विश्वास गर्छौँ अनि उहाँले सबै कुरामा भलाइ गर्नुहुन्छ। उहाँको भलाइ र करुणा जीवनभरि र जीवन पछिको जीवनमा पनि लाग्नेछ। र अन्तमा के भन्नुहुन्छ? म परमप्रभुको घरमा सदा सर्वदा वास गर्नेछु। त्यो सिद्ध स्वर्गमा त्यहाँ भेडाको रूपमा सबै कुराको पूर्णतामा, आशिषमा, यो त छाया मात्र हो, वास्तविकता स्वर्गमा छ। त्यो स्वर्गको आशिषहरूको उपभोग गोठालोले आफ्नो भेडाहरूलाई गर्न दिनुहुन्छ। यो देखिएको मनोरथ कुराहरू त छाया मात्र हो, वास्तविक रूपमा त्यहाँ चर्न पाउँछौँ, त्यहाँ स्वर्गको पानी पिउन पाउँछौँ, स्वर्गको खर्कमा चर्न पाउने कुराहरू ती सबै चाहिँ हामीले पाउँछौँ उहाँको घरमा अर्थात् स्वर्गमा सदा सर्वदा वास गर्न पाउँछौँ है। त्यही भएर यो भजन सङ्ग्रह 23 हामीलाई एकदमै उत्साह र एकदमै स्वर्गको तिर्सना गर्ने, परमप्रभुकोलाई पछ्याउनुको फाइदाहरू, परमप्रभुलाई पछ्याउनु, येशू ख्रीष्टलाई पछ्याउनुको आशिषहरूको बारेमा चाहिँ यहाँ भनिएको छ। र त्यो पछ्याउँदा जस्तो सुकै परिस्थिति आए तापनि हामी नडगमगाउनु पर्ने र हामी जहिले पनि स्थिर हुनुपर्ने र मृत्युसम्म आउने परीक्षामा पनि, मृत्युले ल्याउने होइन, मृत्युमा जानु परे तापनि उहाँले भलो गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गरेर चाहिँ हामी जिउनुपर्छ। त्यही भएर प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यस्तो अवस्थामा पनि हामी प्रभुको पाइलामा हिँड्न नछोडौँ, उहाँलाई पछ्याउन नछोडौँ। उहाँले सबै कुरामा भलो र आशिष नै दिनुहुन्छ। अनि यो स्वर्गीय आशामा हामी जिउन सिकौँ है, त्यो आशामा हामी रमाउन सिकौँ, किनभने त्यो आशाले हामीलाई निराश बनाउँदैन र त्यो आशा चाहिँ अनन्तको आशा हो होइन। धैर्यले आशा उत्पन्न गराउने कुराहरू छन् र त्यो आशाले निराश बनाउँदैन भन्ने कुरा होइन, ती कुराहरू सबै यहीँ आएर चाहिँ सार्थक हुन्छन्। त्यही भएर हामी येशू ख्रीष्टका भेडाहरू हौँ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। अनि यो सम्बन्ध जुन परमेश्वर दिनुभएको छ, यो सम्बन्ध अनन्तसम्म बसि नै रहन्छ। यो सम्बन्धमा हामी रहि नै रहनेछौँ। परमेश्वरले तपाईँहरूको सबै दिनलाई आशिषमय बनाउनु भएको होस्। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।